हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2078 साल चैत्र महिनाको 8 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। सुरुवातमा आजको विशेष कुरा भनेर जोड्दैछौँ। यो हप्ताभरि गएको शुक्रबारदेखि आउने बिहिबारसम्म हामीले घरमा वास्तुशास्त्रका आधारमा घडीका बारेमा कुराकानीमा जोड्दैछौँ र घडीको वास्तु दोष, यदि तपाईँको फुटेको घडी छ वा कर्कश आवाज आउनेछ भने त्यो घडीलाई कि त हटाइहाल्नु कि बनाइहाल्नु, त्यो आवाजलाई फेरिहाल्नु, यसले नकारात्मक दोष गर्न सक्छ, चिरचिराहटपन दिन सक्छ। यसका बारेमा कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 मार्च महिनाको 22 तारिक मंगल चौथी पर्दैछ। मंगलबारको दिनमा चौथी तिथि पर्नु, आइतबारको दिनमा सप्तमी तिथि पर्नु, सोमबारको दिनमा औँसी तिथि पर्नु, बुधबारको दिनमा अष्टमी तिथि पर्नु यो विशेष राम्रो मानिन्छ। यो दिनमा विशेष काम गर्नु, धर्म कर्म पुण्य कर्म गर्नु धेरै राम्रो मानिन्छ। यो दिनमा कुनै पनि नराम्रो काम गर्नुभयो भने धेरै नराम्रो मानिन्छ। फेरि यो कुराकानी विचार गर्नुहोला र यो दिनहरूमा व्रत सुरुवात गर्न सक्नुहुन्छ, व्रत अन्त्य गर्न सक्नुहुन्छ। यी विशेष विशेष दिनहरू हुन्, पर्व दिनहरू हुन्। नेपाल सम्बत 1142 चिल्लागा चतुर्थी, विशाखा नक्षत्र, बालवकरण, हर्षण योग, तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक पर्न आउँछ। तपाईका आफन्त इष्टमित्र कहीँ कतै जन्मिएका छन् र आज जन्मिएका शिशुको नाममा दुविधा नरहोस् भन्नका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो वाट्सएपमा, भाइबरमा सम्झेर म्यासेज गर्नुभयो भने हामी निशुल्क रूपमा के नाम न्वारनमा आउँछ तोकेर पठाउनेछौँ, के के नाम राख्ने 8वटा विकल्पका नामहरू पनि पठाउनेछौँ र सँगसँगै टिप्पणी पनि पठाउनेछौँ। यो कुराकानी रहेको छ। हामीलाई वाट्सएप वा भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा गुरु दशा रहनेछ, बृहस्पति दशा रहनेछ। बृहस्पति दशा गुरु दशामा जन्मने शिशुहरू चाहिँ अध्ययनशील हुन्छन्, पढाइया किसिमका हुन्छन्, पढ्ने अनुसन्धान गर्ने किसिमका हुन्छन्, सफलता हासिल गर्छन् कि गर्दैनन् यो छुट्टै किसिमको कुराकानी हो। न्वारनको दिनमा गुरु बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो कुराकानी रहन्छ। र आज जन्मेका शिशुको यसरी विभिन्न गुण र दोष बताएको छ शास्त्रले। गुण जगाउन र दोष व्यवस्थापन गर्नका लागि न्वारनको दिनमा र जन्मोत्सवको दिनमा यसरी विभिन्न रङहरू भेला गरेर पूजा लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी पत्थर पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भाग्यले साथ दिएको दिन्छ। प्रशस्तै आर्थिक लाभ हुनुका साथै प्रेम प्रसंगमा रमाइनेछ। वित्त आदिको पनि लाभ हुनेछ। आयआर्जनमा राम्रो किसिमको दिइन्छ भने केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा राम्रै धनलाभ हुनेछ। नउठ्ने पैसा पनि उठ्ने दिन छ। प्रयास गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि फलदायक समय रहेको छ। कमाई बढ्नाले मन प्रसन्न रहनेछ। सन्तानबाट पनि सुखको अनुभव पाउनुहुनेछ। सुखको समाचार आउला। आज गरेको लगानीले राम्रो प्रतिफल दिनेछ। सामाजिक क्षेत्रमा बढी मन जाने देखिन्छ भने साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। सामान्यतया दिन एकदम राम्रो छ।
मिथुन राशि,
मिथुन राशिका लागि आर्थिक पक्ष ठिकै भए पनि झगडा र डरको सम्भावना रहेकाले सावधान रहनुहोला। हात हतियारबाट जोगिनु पर्ने दिन छ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। कसैसँग बढी रिस पनि उठ्ला।
कर्कट राशि,
कर्कट राशिका लागि साथीभाइबाट मान सम्मान पाइए पनि नोकरीमा अपजस आउने जस्तो देखिन्छ। विचार गर्नुहोला। दिन सामान्य किसिमको छ। काममा मन नजानाले कामहरू अधुरै रहने सम्भावना छ। मान सम्मानमा आघात पर्ने देखिन्छ। बेलुकी पख नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। जागिरमा पनि समस्या हुन सक्छ। यी सबै कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि मनमा शान्ति मिल्नुका साथै बौद्धिक कार्यहरू सफल हुनेछन्। पढाइमा पनि प्रगति होला। चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ भने सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनु पर्ने छ। यसले मान प्रतिष्ठामा पनि राम्रो हुनेछ। हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ वा विदेशमा रहने साथीहरूले 9841405073 यही नम्बरमा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। अनि सँगसँगै यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कन्या राशि,
कन्या राशिका लागि तपाईलाई अरूले बढी विश्वास गर्ने खालको समय रहेको छ। प्रेममा सुखद मिलनको अनुभव गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। परिवारजनबाट टाढा बस्नुपर्ने छ भने साथै साहित्यिक कार्यमा मन जानेछ। टाढाको यात्राबाट धनको लाभ पनि होला।
तुला राशि,
तुला राशिका लागि सुखबाट टाढा हुनुपर्ने समय रहेको छ भने साथै गरेका काममा सफलता नमिल्ने देखिन्छ। नचाहिने ठाउँमा धनको नाश होला। स्वास्थ्यले साथ नदिन सक्छ। सावधान रहनुहोला। यात्राका क्रममा होस राख्नु राम्रो हुनेछ भने पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। सामान्य रुगाखोकीले पनि सताउला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि रोकिएका अधुरा कार्य मिल्ने साथै आँट गरेको कार्य पूरा हुने समय छ। धनजनको पनि लाभ होला। कामहरू आज सजिलैसँग बन्नेछन्। आर्थिक लाभ मिल्ने खालको समय रहेको छ भने कसैबाट समर्थन पनि पाइएला। बुद्धि विवेकले राम्रो काम गर्नेछ भने अनायासै ठिक निर्णय हुनेछ। कसैबाट समर्थन पनि पाइने किसिमको राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि अनुकूल समय रहेको छ। काममा लागि पर्ने र काम पूरा गरेरै छाड्ने अठोट गरे सफल भइनेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ भने आत्मविश्वास र पराक्रममा वृद्धि भई धन लाभ हुने दिन छ। आँटे गरेको कार्यमा सफलता मिल्नुका साथै आर्थिक पक्ष फाइदा भई मन हर्षित हुनेछ। मनोरञ्जनको समय रहेको छ।
मकर राशि,
मकर राशिका लागि खर्च भए पनि भेटघाटमा खर्च हुनाले गर्दा मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्नेछ। आर्थिक काम बन्छ तर काम गर्दा भने धेरै नै जोगिनुहोला। यात्राको योग पनि रहेको छ। घरायसी समस्याले सताए पनि गरेका काम सफल हुनाले मन सन्तुष्ट रहनेछ। यात्रा पनि हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि खर्च बढ्ने साथै मनमा दुविधा रहने देखिन्छ। निको भइसकेको रोगले पुनः सताउन सक्छ। व्यक्तिगत काममा समय र धन खर्च हुनेछ। काममा विघ्न बाधा उपस्थित हुन सक्छन्। काममा ढिला सुस्ती आउनुका साथै आर्थिक हानि हुने सम्भावना रहेको छ। सावधान रहनुहोला। भौतिक साधनमा पनि क्षति होला, विचार पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि व्यावसायिक चिन्ताले सताए पनि प्रयास गर्दा जटिल कामहरू बन्नेछन्। आज आलस्यले पनि सताउला। नयाँ काममा मन जानाले गरिरहेको काम ओझेलमा पर्ला। तपाईले अरूलाई गर्नुभएको बाचा पूरा हुने दिन रहेको छ भने काम गर्नमा समय बिताएर मन खुसी हुने दिन छ। मन लगाएर काम गर्नुहोला, सफलता तपाईको हातमा छ। अब हामी सुरुवात गर्छौं चैत्र महिनाको 8 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:31 देखि बिहान 11:59 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, लाभ बेला अनि अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्।
ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल दिउँसो 3:12 देखि दिउँसो 4:42 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुहोला। पूर्वमा वा पश्चिममा केही समय घटाउनु वा जोड्नु पर्ने अवस्था रहन्छ। तर शुभ समयहरू नेपाल देशभरि काम दिने गरी हामीले हिसाब किताब गरिवरी राखेका छौँ भने राहुकालका लागि तपाईले केही केही घटाउनु जोड्नु पर्ने अवस्था रहन सक्छ स्थान विशेषले गर्दा। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम, विशेष काम गर्नु पर्दा मात्रै तपाईले राहुकालका लागि विशेष सावधानी अपनाउनु पर्ने वा डराउनु पर्ने हो। पुरानै काम गर्दै हुनुहुन्छ, गरिआएको काम गर्दै हुनुहुन्छ, अहिले भर्खरै केही काम सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ राहुकाललाई विचार गर्नुहोला। अन्यथा शुभ समयमा शुभ कामहरू, सामान्य कामहरू गर्दा हुन्छ। विशेष काम, ठूलो काम, नयाँ काम गर्नु पर्दैछ अथवा विदेशमा बस्नुहुन्छ तपाईँ भने योग्य ज्योतिषीको सल्लाह लिएर काम लिनुभयो भने, काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो किसिमको कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग आजलाई गर्नुभयो भने तपाईको मनोबल बढ्छ। काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यसलाई दोहद भनिन्छ। गर्भवती महिलालाई खुवाइयो भने सन्तान सन्तति तन्दुरुस्त मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ पनि रहेको छ। अनि सँगसँगै दुर्घटना दोष नाशक दोहद यसरी भन्ने गरिन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे, साना केटाकेटी वा खानेकुरा खान दिएर यात्रामा जानु। यसो गर्न सके तपाईको काम राम्रो बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नु भएको काम बनोस्, फलोस्, फुलोस्, सप्रियोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साइत जुरेका कामहरू, प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, रगत दान दिने काम पनि आजलाई विशेष राम्रो मानिन्छ। अनावश्यक रूपमा त्यसै खेर जाने रगत वा दुर्घटना परेर अपस्रव, रक्तस्राव हुने योग रहेको छ, दुर्घटना दोष रहेको छ भने पनि तपाईले आजको दिनमा रक्तदान गर्नुभयो भने त्यो दोष रहँदैन र जग्गा जमिनको काम पनि आजलाई राम्रो फाप्छ। यति कुराकानी जोडौँ। अब हामी आजको वास्तुशास्त्रको विशेष कुराकानी जोड्दैछौँ। वास्तुशास्त्र अनुसार फुटेको वा चर्केको वा कर्कश आवाज आउने घडी घरमा राख्दै नराख्नु, यसले अत्यन्त ठुलो दोष गर्न सक्छ। यसलाई फेर्ने वा हटाउने वा यसलाई लुकाइहाल्ने कुरा के हो? यत्रो पृथ्वी छ, एक सेकेन्डमा, कुरा याद गर्नुहोला, एक सेकेन्डमा यो पृथ्वी लगभग 30 किलोमिटर पूर्व यात्रा गर्छ। आवाज छ? आवाज हामी थाहा पाउँछौँ? 30 किलोमिटर यात्रा गर्ने पृथ्वीको यात्रा एक सेकेन्डमा पूर्व यात्रा गर्छ, घुमेको घुमै गर्छ। त्यही भएर 24 घण्टामा पर्लक्क पल्टिएर हिजोको ठाउँमा आइपुग्छ। कुनै आवाज छैन, कुनै आवाज हामी थाहा पाउँदैनौँ। अनि यो पृथ्वीमा समय दिने सूर्य ग्रह, त्यत्रो सूर्य ग्रह, त्यत्रो आवाज एक ठाउँबाट अर्को ठाउँ सर्दाखेरि कुनै आवाज छैन। हेर्नुहोस्, समय प्रदान गर्ने सूर्य र समय सूचक हामी थाहा पाउने पृथ्वीमा बसेर कुनै यसको मुभमेन्टको आवाज थाहा पाउँदैनौँ भने तपाईँको यत्रो घडी राख्नुहुन्छ, त्यसको कच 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 आवाज आउँछ भने यसले नकारात्मक असर गर्छ। हेर्नुहोस्, अत्यन्त ठुलो असर गर्छ। हेर्नुहोस् यस अर्थमा। र फुटेको, बिग्रिएको, टुटे फुटेको, सिसा फुटेको घडी घरमा नराख्नुहोला। प्रकृतिको प्राकृतिक कुराकानी हो यो। बिग्रिएपछि यसको व्यवस्थापन गर्नुपर्छ, प्रकृतिले आफै व्यवस्थापन गर्छ। प्रकृतिमा हुर्किएका बढेका कुनै पनि चिज, कुनै पनि आफै हुर्केर बढेको, हामी मान्छेले बनाएको चिज चाहिँ फोहोर हुन्छ, तर प्रकृतिमा उम्रेको चिज त्यो फोहोर हुँदैन, अर्को कसैका लागि जीवो जीवस्य जीवनम हुन्छ। हेर्नुहोस्, एउटा झार कुहिन्छ, गणौलाले खान्छ, त्यहाँबाट निकालेको माटोले फेरि अर्को चिज बनाउँछ। प्रकृतिमा यसरी व्यवस्थापन गरिएको छ। कुनै पनि चिज खेर फाल्ने, कुनै पनि चिज काम नदिने हुँदै हुँदैन प्रकृतिमा। तर तपाईँ हामीले बनाएको चिज घडीहरू चाहिँ त्यो बिग्रिएपछि अब त्यसलाई व्यवस्थापन चाँडोभन्दा चाँडो गर्नुपर्छ। हेर्नुहोस्, सकभर छिटोभन्दा छिटो त्यसलाई हटाइहाल्नुपर्छ। बिग्रिएपछि फुटेपछि बनाउन सकिन्छ। कर्कश आवाज छ भने त्यसलाई हटाइहाल्ने, त्यसलाई नयाँ आवाज नआउने बनाइहाल्ने। यो कुराकानी राख्यौँ। आजको विशेष कुराकानीमा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका लागि आगामी दिनमा हामी आगामी कुराकानी जोड्नेछौँ। यो साताभरि हामी घडीसँग जोडिएर कुराकानी जोड्दैछौँ। हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँको सुझाव प्रतिक्रिया रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्छौँ र विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा, प्रामाणिक रूपमा विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। अनि हामी ग्रह शान्ति पूजा पाठ पनि गराउने काम गर्छौँ। सहज ढङ्गमा अत्यन्त सरल तरिकाले तपाईँको ग्रह शान्ति पूजा पाठ गराइदिन्छौँ र ज्योतिष शास्त्रको मूलभूत सिद्धान्तका आधारमा ज्योतिष गणना गर्ने, चिना हेर्ने काम गर्छौँ भने हाम्रो युट्युब च्यानल तुलसी गुरु र सँगसँगै विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, सबै कामहरू गर्छौँ। अर्को युट्युब च्यानल रहेको छ ज्योतिष विज्ञान नाममा। त्यसमा तपाईँका धर्मशास्त्रसँग जोडिएका, ज्योतिषसँग जोडिएका, वास्तुसँग जोडिएका जिज्ञासाका सटिक रूपमा छिटोभन्दा छिटो उत्तर दिने प्रयास गर्नेछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। नेपालका विभिन्न 23वटा एफएम स्टेसन, 7वटा अनलाइन, 3वटा पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ र सँगसँगै साथीभाइ इष्टमित्रलाई सुनाइदिन सक्नुहुनेछ। हाम्रा कुराहरू राम्रा लाग्छन् भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेख्न सक्नुहुन्छ। तपाईँको एक लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसनमा दबाउनु भयो भने हामीले राख्ने हरेक भिडियोहरूको जानकारी सुरुमा तपाईँलाई प्राप्त हुनेछ। यो कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।